नमस्कार, the turning पोइन्टको नयाँ एपिसोडमा तपाईँलाई हार्दिक स्वागत छ। म दिलीप कुँवर। केही दिन यता विभिन्न नयाँ भनिएका समूहहरू वैकल्पिक शक्ति निर्माणको लागि भन्दै एकीकृत भइरहेका छन्। त्यसमा जेनजीहरूको सहभागिता पनि कसरी हुने, हुने वा नहुने विभिन्न विषय बहस चर्चामै छ। खास गरी हामीले योभन्दा अघिल्लो एपिसोडमा जेनजी रेड फोर्सकी संयोजक स्मृति तिमिल्सिनासँग त्यसबारे, त्यसका पूर्व आयामबारे छलफल गरेका थियौँ। आज परिस्थिति फरक कोर्समा नै अगाडि बढिरहँदा सङ्गठनका प्रवक्ता आफूलाई लियो सुभाष भनेर चिनाउनुहुन्छ र उहाँ अध्ययनले शैक्षिक आबद्धताले उहाँ कानुनका विद्यार्थी पनि हुनुहुन्छ, सुभाष अधिकारी। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। सुभाषजी, welcome to Turning Point.
Thank you so much.
आराम हुनुहुन्छ?
एकदमै आराम छ।
भदौ 23 र 24 गतेको अगाडिको सुभाष अधिकारी र भदौ 23-24 पछिको सुभाष अधिकारीमा के के परिवर्तन आए आफ्नो व्यक्तिगत?
भदौ 23 र 24 गते अगाडि चाहिँ त्यति धेरै म राजनैतिक र त्यति धेरै राजनीतिक रूपमा चासो राख्ने व्यक्ति थिइनँ। नर्मली आफ्नो जीवन बिताइरहेको थिएँ। केही रूपमा चाहिँ विभिन्न तह तब्कामा विद्यार्थी सङ्गठनको राजनीति गर्दै थिएँ, पढि पनि रहेको थिएँ, काम पनि गरिरहेको थिएँ र त्यति धेरै केन्द्रीय राजनीतिमा म त्यति धेरै सक्रिय थिएन। तर 23 र 24 गतेको आन्दोलनपछि यति धेरै त्यो आत्मविश्वास पनि बढ्यो र अब चाहिँ हाम्रो बेला रहेछ है, जेनजीकै यो चाहिँ समय रहेछ भन्ने हिसाबले आफूलाई पनि अहिलेको समय अनुरूप ढाल्दैछु र अहिले बढी आत्मविश्वासी र बढी प्रखर भएको छु कि जस्तो लाग्छ मलाई जेनजी आन्दोलन पछिको समय।
पछिल्लो समय आगामी निर्वाचनलाई लक्षित गरेर जुन दौडधुप नयाँ समूहहरूबीच, विभिन्न दलहरूबीचको जुन तछाड मछाड देखिएको छ, यो परिस्थितिलाई कसरी, यो सिनारीलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो सिनेरियोलाई एकदमै मसिनो भएर हेरिरहेको छु मैले, एकदमै नजिकबाट देखिरहेको छु, किनभने म राजधानीमा छु, सबै कुरा आँखाले देखिरहेको छु। भदौ 23 र 24 गतेपछि मलाई जहाँसम्म लाग्छ नेताहरू पनि धेरै कुराहरूमा अहिले आफूले आफूलाई चाहिँ केही सुदृढ गरेर जानुपर्छ, अब यसरी हुँदैन है, अब यो पाराले चाहिँ चल्दैन भन्ने हिसाबले सबै नेता भन्दिनँ म, केही केही नेताहरूमा त्यो चेत आएको छ। अनि जति धेरै युवाहरू अहिले वैदेशिक पलायन हुन्छु भनेर बसिरहेका युवाहरू, राजनीति नै म गर्दिनँ भन्ने युवाहरू पनि, जो स्वतन्त्र भनेर हिँडेका युवाहरू पनि अहिले राजनीतिमा एकदमै सक्रिय रूपमा लागेको देख्छु। अनि मलाई एकदमै खुसी पनि लागेको छ। दौडधुप गर्ने त उमेरै हो, किनभने जबसम्म चुनाव सकिँदैन र चुनाव पछि पनि कस्तो सरकार बन्ने हो र अहिलेको सरकारले के कस्तो गइरहेको छ भन्ने कुरा पनि अपडेट भइरहनु पर्यो। अनि राजनीति भनेको सेकेन्ड सेकेन्डमा बदलिरहने चिज हो होइन, यो घटनाक्रम यसरी नै चलिरहेको छ, अहिले उतार चढाव आइरहेको छ। त्यसकारण अब चाहिँ साँच्चैकै यो समय प्रगतिशील चलिरहेको हो कि अब यो देशले साँच्चैकै एउटा विकासको गति लिने हो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ। म निराश छैन, म एकदमै सकारात्मक छु अहिलेको अवस्थामा।
अहिलेको यो मुभमेन्टहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँ
दुईटा उत्तर हुन्छ यसको, म व्यक्तिगत रूपमा सन्तुष्ट हुने कुरा र देशको लागि सन्तुष्ट हुने कुरा होइन। अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने केही हदसम्म म सन्तुष्ट छु र अब देशको सबै आयामबाट हेरिन्छ भने अझै पनि काहीँ न कतै त्यो निराशा त एउटा निराश हुने कुराहरूदेखि लिएर त्यो डर लाग्दो एउटा समय, त्रासपूर्ण समय, भोलि के हुने हो भन्ने कुराले पनि काहीँ न काहीँ चाहिँ त्यो अल्मलाइरहेको छ। अब अहिले त हामी पार्टीलाई मात्र नभइकन अहिले जो जेनजीको एजेन्डा बेचेर राजनीतिको भाँडो सेकाइरहेछन्, जो चाहिँ लासहरूको चाहिँ विज्ञापन गरिरहेका छन् र ती जति जेनजीहरू छन्, जेनजी उमेर समूहका र जेनजी उमेर समूहभन्दा माथिका पनि जो मान्छेहरू जो आफूलाई जेनजी बताउँछन्, उनीहरूको चाहिँ अब उनीहरूले आफूले आफूलाई कसरी प्रस्तुत गरिरहेको छन् र त्यो जेनजी त्यो जुन लिडर भनेका छन् उनीहरूलाई पनि हामीले चेक एन्ड ब्यालेन्स गरिरहेछौँ क्या अहिले, किनभने उनीहरू त हाम्रो प्रतिनिधि हुन् नि त भोलिका दिनमा। त्यही भएर पार्टीलाई पनि, सरकारलाई पनि र जेनजी पुस्ताका जेनजी लिडरहरूलाई पनि अहिले हामी यसरी चाहिँ एकदमै नजिकको दृश्य, नजिकको चाहिँ माध्यमबाट चाहिँ उनीहरूलाई हामीले निहालिरहेको छौँ एनी टाइम।
अरू अरू जेनजीहरू चाहिँ बालेन शाहलाई, रवि लामिछानेलाई, कुलमान घिसिङलाई मिलाउनुतिर लागे, तर तपाईँहरू एउटा फेरि यता कम्युनिस्ट विचारधाराको एउटा सङ्गठनमा सङ्गठित हुनुभयो।
हजुर,
कारण चाहिँ के थियो? तपाईँहरू त्यता किन लाग्नु भएन, यता किन लाग्नु भयो? तपाईँ व्यक्तिगत सवाल सोधेको मैले।
यस्तो छ, सबै हामी जेनजी युवा पुस्ताकै साथी, नवयुवा पुस्ता हो हामी सबै। म मेरो कुरा गरे पनि, स्मृतिजीको कुरा गरे पनि, मिराज ढुङ्गाना, रक्षा बम, हाम्रो पुरुषोत्तम लगायत हामी सबै जेनजी उमेर पुस्ता, हाम्रो माजिद अन्सारी होइन। तर कस्तो हुने रहेछ भने मान्छेको चाहिँ एउटा फ्रिडम रहेछ, आफ्नो विचार चाहिँ समात्न पाउने, त्यो विचारमा अडिग रहने होइन, वैयक्तिक स्वतन्त्रताको कुरा भयो र कुनै पोलिटिकल पार्टीको विचारलाई चुज गर्नु पाउने त्यो आफ्नो हक अधिकारको कुरा हो। अब उहाँहरूमा पनि वितृष्णा हुनसक्छ लामो समयसम्म यति धेरै चाहिँ राजनीतिक घटनाक्रममा देखेका घटनाक्रमहरू होइन, कति कुरा उहाँहरूले टाढा बसेर निहाल्नु भएको छ, अब कति कुराहरू उहाँहरूले मिडियामा जे आउँछ अथवा मिडियाकै एउटा चाहिँ अहिले मिडियाकै एउटा सूचनाको साम्राज्यवाद भन्छ, अहिले सूचनाकै प्रविधिकै बेला आएको छ होइन। अहिले उहाँहरूले कसरी ज्ञान लिइरहनु भएको छ, उहाँहरू कोसँग नजिक हुनुहुन्छ, उहाँहरू कसरी परिचालित हुनुहुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यो अहिलेको समाजले, अहिलेको चाहिँ मासले त्यो मूल्याङ्कन गरिरहेछ। अब उहाँहरू रवि लामिछाने, कुलमान भन्दै गर्दा बा हर्क भन्दै गर्दा नि मलाई कुनै गुनासो छैन। अब स्पष्टै प्रचण्डले पनि के भन्नुभएको छ भने हर्क र बालेन यो लोकतन्त्रको साझा, यो फुलबारीमा साझा फुलहरू भन्नुभएको छ होइन। त्यसकारण हामीले पनि उहाँहरू पनि एउटा निकै नै ऊर्जावान र धेरै नै आशा बोकेका युवा नेताहरू हुनुहुन्छ होइन। उहाँहरूमा पनि मलाई के आश भन्ने पक्कै छ र हामीले उहाँहरूलाई त्यस्तो नेगेटिभ टिका टिप्पणी आजसम्म गरेको पनि छैन र हामी गरिने पनि छैन। अब मिराज, जहाँसम्म लाग्छ मिराजजीहरू, मलाई उहाँहरूसँग चित्त बुझे नबुझाएको कुरा चाहिँ हामी त एउटा पार्टी विचार, एउटा इतिहास, त्यो एजेन्डा, त्यो मर्मलाई समातेर बसिरहेका छौँ, अझै पनि त्यही एजेन्डामा हामी अडिग छौँ। उहाँहरू हिजोको दिनमा नेतालाई गाली गर्ने, पार्टीलाई गाली गर्ने झोले भन्ने स्वतन्त्र रूपमा आएको छ भन्ने र आजको घटनाक्रममा उहाँहरू पनि कुनै न कुनै नेताको फेरो समात्ने पनि र पोलिटिकल पार्टी चाहिन्छ र पोलिटिक्स पनि चाहिँदो रहेछ भन्ने यो बिन्दुमा उहाँहरू आउनु भएको छ। त्यो चेतना उहाँहरूमा, त्यो राजनीतिक चेत भरिँदैछ कि, त्यस कारण म खुसी छु, उहाँहरूलाई देखेर पनि खुसी छु र म हामीलाई देखेर पनि खुसी छौँ। हामी हाम्रो बाटोमा छौँ। हामीलाई के लाग्छ भने, हामीलाई के थाहा छ भने जब एउटा बटम लेयर, एउटा जनता राजनीतिक रूपमा चेत हुँदैन, अब उसले कस्तो खालको चाहिँ नेतालाई भोट गर्ने हो, फेरि कस्तो खालको नेता सरकारमा जाने हो, फेरि कसरी मन्त्री परिषद गठन हुने हो, फेरि उहाँबाट नियुक्ति भएका जति पनि संवैधानिक आयोगदेखि लिएर प्रशासनमा ती व्यक्ति कस्ता हुने हुन् र त्यहाँ कति समस्याहरू छन्, यहाँ थुप्रै समस्याहरू छन् क्या। त्यसकारण हामीले पार्टीलाई नजिकबाट निहालेका छौँ। हामी के चाहन्छौँ भने पार्टीभित्रै एउटा सङ्घर्ष हुनुपर्छ, पार्टीले नै हो यो देश बनाउने होइन। त्यसकारण अब पार्टीको टिका टिप्पणी गर्नुभन्दा होइन, प्रचण्डको जुगाको कुरा गर्नुभन्दा बरु हामी जहाँ छौँ, जस्तो एउटा विद्यार्थीले विद्यालयबाट एउटा क्रान्तिको सुरुवात गर्नुपर्छ, डक्टरले डक्टरी क्षेत्रमा गर्नुपर्छ, इन्जिनियरले इन्जिनियरको क्षेत्रमा गर्नुपर्छ, मजदुरहरूले मजदुरको क्षेत्रमा क्रान्ति गर्नुपर्छ। हामी विद्यार्थी पनि हौँ र पार्टीभित्र रहेका शुभचिन्तक पनि हौँ। त्यसकारण हामीले हाम्रो घरबाटै चाहिँ एउटा परिवर्तनको थालनी गर्नुपर्छ भनेर हामी यता छौँ। उहाँहरू स्वतन्त्र भन्नुहुन्थ्यो हिजो, आज कुनै न कुनै पार्टीमा उहाँहरू आबद्ध हुनुहुन्छ। उहाँहरूको राजनीतिक यात्रा सुखमय रहोस् भन्न चाहन्छु, यति भन्न चाहन्छु म।
भदौ 23 र 24 गतेको जुन प्रदर्शन भनियो, जुन घटना घट्यो, 24 गते विध्वंस भयो, त्यो सुनियोजित थियो जस्तो लाग्छ कि त्यो स्वस्फूर्त विकसित घटनाक्रम हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यसमा ठ्याक्कै यो भनेर म भन्न सक्ने त्यो स्थितिमा छैन, तर जहाँसम्म लाग्छ मेरो निजी विचार कुरा गर्दै गर्दाखेरि भदौ 23 गतेको आन्दोलन को एजेन्डा के थियो, हामी शान्तिपूर्ण रूपमा गएर प्लेकार्ड देखाएर हामी चाहिँ एउटा नेपो बेबिज कुरादेखि लिएर भ्रष्टाचार कुरादेखि लिएर तमाम सुशासनको कुराहरूदेखि लिएर यी विषयमा त्यो मुद्दामा हामीले काम गरेका, हजुर फुकुवा यो कुराहरू थियो।
तपाईँको अध्ययनले त्यति बेला जम्मा तिनवटा त थियो नि होइन? भ्रष्टाचारको अन्त्य, सुशासन, सामाजिक सञ्जालको फुकुवा।
अनि
सामाजिक सञ्जालको फुकुवा अन्तर्गत नेपो बेबीका अरू आयामहरू आए।
या त्यही माध्यमबाट अहिले जति पनि सामाजिक सञ्जालमा देखिएका कुराहरू छन् त्यहीबाट नै साथीहरू बढी प्रभावित भएर हामी एक भएर म पनि गएको हो त्यो दिनमा पनि पार्टी विचार बोकेर भन्दा पनि एउटा म पनि जेनजी पुस्ताको एउटा व्यक्ति हो र मेरो पनि यो आन्दोलनमा भूमिका रहन्छ म गएको थिएँ। त्यो आन्दोलनमा म पनि एकदम नजिकबाट हेरेको थिएँ। कस्तो भइदियो भने त्यो आन्दोलन 23 गतिको आन्दोलन चाहिँ जहाँसम्म लाग्छ त्यति धेरै सुनियोजित चाहिँ थिएन। 23 गतिको आन्दोलन निस्वार्थ रूपमा साथीहरू गएर प्रोटेस्ट हामी गरिएको थियो। तर जब साँझ साँझ जस बेलुका बेलुका त्यो साँझ हुँदै गयो त्यसपछि के भइदियो भने त्यो माहौल एकाएक यति भयावह भइदियो। तपाईँको त्यो बिचबिचमा पनि त्यो चाहिँ मोटरसाइकल कति हुन्छ नि तपाईँको चाहिँ पड्काउँदै आउने खोइ कस्ता कस्ता त्यो बाहिरी मान्छेहरू क्या, अनि उनीहरू आए। त्यसपछि आएर त्यहाँ तपाईँको चाहिँ बाइक ठोकिया छ, उता तपाईँको चाहिँ गाडी जलिसकेको छ होइन, उता प्रहरीले चाहिँ गोली चलाइसकेको छ। त्यसपछि त्यही दिनको जुन घटना थियो या त्यहाँबाट एकदम हिट भयो।
मुभमेन्ट त्यहाँबाट बिग्रेको हो।
अनि जो जसलाई तपाईँको चाहिँ सिंहदरबारसँग नेताहरूसँग रिस उठेको थियो उहाँहरू नेता घर चलाए।
जो जोसँग चाहिँ जो जसलाई चाहिँ सर्वोच्चसँग रिस उठ्या थियो उहाँहरूले अदालतहरू सर्वोच्चहरू जलाए, जो जसलाई प्रहरीहरूसँग रिस उठ्यो उहाँहरूले प्रहरी हान्नुभयो। र जुन जुन 23 गते जुन घटना जुन थियो त्यो सरकारले भन्नुपर्छ निर्मम रूपमा एउटा गोली हानेर जुन ताकी ताकी टाउकोमै गोली हानेर जुन रूपमा हत्या गरिएको छ, यो चिजको चाहिँ मूल्य चाहिँ चुकाउनुपर्छ यो सरकार, जुन तत्कालीन सरकार केपी ओलीको नेतृत्वमा रहेको। त्यसकारण 23 गतेको आन्दोलनमा सुनिश्चित भन्दिनँ, तर 23 गतेको आन्दोलनले गर्दाखेरि 24 गतेको त्यो घटना भएको हो। र 23 गतेको बेलुका चाहिँ मलाई जहाँसम्म लाग्छ जुन जुन पार्टीहरूले आफूले आफूलाई फाइदामा देख्न चाहन्थे अथवा आफ्नो स्वार्थ पुरा गर्न चाहन्थे अथवा राजनीतिक प्रतिशोध साध्न चाहन्थे नि, सायद उहाँहरूको विभिन्न फ्याक्टर्सहरू छन्, यसमा बाहिरी शक्ति पनि भन्न मिल्छ, जो जो पार्टीहरू प्रतिपक्षमा थिए उहाँहरूको पनि केही न केही इन्ट्रेस्ट हुनसक्छ र कुनै कुनै नेताको हुनसक्छ अथवा सामान्य व्यक्तिले पनि गएर अपराध आफ्नो दिमागको जति आफ्नो दिमागले भ्याउँछ त्यो अनुसार गर्न सक्छ। त्यस कारण ठ्याक्कै सुनिश्चित म भन्दिनँ मैले चाहिँ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि 23 गते दिउँसोसम्म चाहिँ त्यो एउटा स्वस्फूर्त प्रदर्शन थियो, त्यसपछि जब त्यो बाइकहरू ढाडा ढुडु गरियो, ठोकाइयो,
थियो हजुर, एकदम अराजक भयो एकाएक माहौल।
त्यसपछि मुभमेन्ट चाहिँ अलिकति नियन्त्रण बाहिर।
त्यसले प्रोभोक गर्यो, एकदमै मान्छेलाई प्रोभोक गर्यो, मान्छेमा इनर्जी त्यो भडास एकैचोटि त्यहाँ उस गर्यो। त्यसो बन्दुक चलिसकेपछि त अब साथीहरू मरे, आफ्नै आँखा अगाडि आफ्नो साथीहरू मरेको देख्दै गर्दाखेरि त अब त्यहाँ कसैले कसैलाई रोकेर रोक्ने अवस्थै थिएन। त्यहाँको सर्कमस्टेन्स यस्तो बनिसकेको थियो कि मान्छेको दिमागमा भडास छ, क्रोध छ, रिस छ। अब त्यो रिस कहाँ पोख्ने, कसलाई पोख्ने? अब साथीहरूले जे भन्छन् जसरी उनीहरूलाई चाहिँ उत्साहित गरिन्छ त्यही अनुसार साथीहरू आफ्नो हिसाबले लागे जस्तो लाग्छ र केही शक्तिहरूको पनि त्यसमा भूमिका छ।
भदौ 23 गते साँझ जब 19 जनाको ज्यान गयो, त्यो सूचनाहरू बाहिर आयो, त्यसपछि चाहिँ विभिन्न स्वार्थ समूहहरूले सक्रिय भएको, त्यसको मौका छोपेर आफ्नो अराजकता प्रदर्शन गर्ने, आफ्नो के छ चाहना त्यो पुरा गर्ने, त्यो त्यो कुरालाई स्वीकार गर्नुहुन्छ।
हजुर हो, एकदमै हो, हो। एउटा फेभर कन्डिसन बन्यो, एउटा फेभर कन्डिसन बन्यो। त्यो बेलामा चाहिँ जुन जुनलाई आफ्नो इच्छा थियो, इन्ट्रेस्ट थियो अथवा राजनीतिक प्रतिशोध साध्नुपर्ने थियो अथवा के गर्नुपर्ने थियो, कतिमा पनि एउटा चाहिँ अब इगो पनि हुनसक्छ अथवा राजनीतिक घटनाक्रम गर्दै गर्दाखेरि अब यत्रो सबै कुरा जलिसकेको प्रहरीले चाहिँ यसरी गोली हान्ने मारिरहेको छ आफ्नै अगाडि होइन, त्यो निर्ममता, त्यो बर्बरता त स्वयं यदि मेरै अगाडि पनि कोही ढल्थ्यो, मेरो आफ्नो साथी ढल्थ्यो भने पनि सायद त्यो बेलामा आफूले आफूलाई सम्हाल्न चाहिँ सक्थिनँ होला, मै पनि त्यो एउटा विद्रोहमा चाहिँ जान सक्थ्यो होला। त्यसैले त्यो घटनाक्रमले चाहिँ त्यो परिस्थिति चाहिँ मान्छेको दिमागलाई चाहिँ त्यही चिजले चाहिँ उत्साहित गरायो कि जस्तो लाग्छ मलाई।
अब त्यसपछि जेनजी समूह त यत्र तत्र गठन भए, खोले होइन, पार्टीका बाहिरका स्वतन्त्र भन्ने सबै खोलिए।
गए भए खोलियो
सरकारले जेनजीसँग 10 बुँदे सम्झौता पनि गर्यो भनियो, त्यसमा तपाईँहरू कहाँ हुनु पुग्नुभयो, कहाँ छुट्नुभयो?
गर्यो। हामीले जेनजी रेड फोर्स गठन गरिसकेपछि हाम्रो एउटै मर्म के थियो भने यसरी भएन, अब पार्टीभित्रै सुरुवात गर्नुपर्छ भनेर हामीले पार्टीका नेताहरूलाई, किनकि पार्टी पनि टुटफुटको अवस्थामा थियो त्यो बेलामा ठ्याक्कै, अनि होइन पार्टीलाई रिफर्म चाहिँ गर्नुपर्छ र सकेसम्म कम्युनिस्ट विचारधारका सबै घटकहरूलाई एक ठाउँमा ल्याएर चाहिँ एउटा बलियो पार्टी र सकेसम्म इतिहासको पनि मर्म नबिर्सियोस्, जनमुक्ति सेना, घाइते मजदुर, बेपत्ता होइन, गरिब, यो सबैको चाहिँ एजेन्डालाई हामीले त पुरा गर्नुपर्ने छ। हेर्नुहोस्, हामी त पार्टीको झोले भन्दा पनि प्रचण्ड व्यक्तिलाई देवत्व गर्नुभन्दा पनि त्यो प्रचण्ड पथमा यो सबै एजेन्डाहरू पुरा हुन सक्छ भनेर पार्टीभित्रै हामी रूपान्तरण तथा सङ्घर्ष गरिरह्यौँ। बाँकी साथीहरूले विभिन्न मञ्च तताउनु भयो, त्यसपछि आएर तपाईँको सिंहदरबार धाइरहनु भयो, सेनापति कार्यालय धाइरहनु भयो। अनि मलाई त्यो बेलामा त्यो चिजले पनि, त्यो चिज पनि गर्नुपर्ने थियो, तर त्यो चिजभन्दा बढी त आफ्नै घरमा सफा गर्नै पर्ने थियो क्या। त्यही भएर हामी बाँकी साथीहरूले माथि गरिरहनु भएको थियो, एउटा जवाब दिइरहनु भएको थियो। उहाँहरूको एजेन्डा र हाम्रो एजेन्डा लगभग उस्ता उस्तै छन् लगभग है। अनि त्यो एजेन्डामा हामी ग्राउन्ड रूपमा हामी विभिन्न क्षेत्रमा पुगेर त्यहाँको जनस्तरमै एउटा चाहिँ राजनीतिक चेत भर्दै, त्यसपछि आएर टुटेर फुटेर गएकाहरूलाई पनि एकीकृत गर्दै र एउटा आशा भर्दै चाहिँ हामी गाउँ बस्ती अभियानमै हामी त्यो बेलामा व्यस्त भयौँ। साथीहरू 10 बुँदे त्यो शर्तहरू पनि राख्नु भएछ, त्यो राम्रो हो, एउटा राम्रो चाहिँ इनिसिएट हो।
त्यो तपाईँहरू ग्राउन्डमा जानुभयो, त्यो तपाईँहरूको आफ्नो, तर अधिकांश जेनजी युवाहरू जो केही जेनजी उमेर कटेका केही साथीहरू पनि त्यो घटनापछि कसैलाई प्रधानमन्त्री, कसैलाई मन्त्री विभिन्न चाहिएर होइन, जङ्गी अड्डादेखि बालुवाटार सिंहदरबार धाइ दौडधुपमा एकदम व्यस्त देखिनुभयो धेरै जेनजी साथीहरू।
हजुर।
तर तपाईँहरू चाहिँ त्यहाँ कहीँ कति देखा पर्नु भएन।
कारण अब रिजल्टमा जाउँ न, त्यो बेलामा इनिसिएसन दुइटाको फरक फरक भयो राइट। तर हामीले गाउँ बस्ती अभियान गर्दै गर्दाखेरि पार्टीभित्र हस्तक्षेप, पार्टीभित्र भित्र सङ्घर्ष गर्दै गर्दाखेरि त्यसको रिजल्ट आज पार्टीमा हेर्नुहोस् राइट? र जेनजी साथीहरू जो आफूले आफूलाई जेनजीका लिडर सम्झेर हरेक कुरामा माइतीघर पुग्नुपर्ने, प्रधान सेनापति पुग्नुपर्ने, जेनजीका कति एजेन्डा चाहिँ सरकारले सुनेको छ, सुनेको छैन, होइन? र हामीले राखेका एजेन्डा र हामीले गरे जुन एउटा लगभग 2 महिना जति गरेको जुन एउटा सर्वे अथवा जुन एउटा चाहिँ सङ्घर्ष थियो, त्यसले पार्टीमा ल्याएको रूपान्तरण त फेरि फरक होला। त्यो हामी त परिणाममुखी हेर्नुपर्ने होला। त्यो हिसाबले गर्दा परिणामले हामी अगाडि छौँ। तर उहाँ साथीहरूलाई पनि सम्मान छ। त्यो दिन हामी अहिले प्रधानमन्त्रीलाई भेट्नुभन्दा पनि यहाँ गएर मन्त्री प्रधानमन्त्रीको बाँडफाँड यो त क्षणिक हो। हेर्नुहोस्, उहाँहरू क्षणिकताप्रति अथवा एउटा एकदमै सर्टेन लिमिटको समयमा उहाँहरू काम गर्नु खोज्नुभयो। तर हामीले दूरदर्शी भएर सुरुमा पार्टीलाई चाहिँ घचघचाउने, त्यसपछि त्यो पार्टी मार्फत चाहिँ विभिन्न निकाय संयन्त्रलाई चाहिँ त्यसरी चाहिँ गएर झकझगाउनुपर्छ भन्ने हिसाबले हामी त्यसरी लागेका हौँ। त्यसकारण हाम्रो त्यहाँ चाहिँ हाम्रो सहभागिता थिएन।
तपाईँ जेनजी हो यो मान्नुहुन्छ?
मान्छु हो, कसैले माने पनि नमाने पनि म जेनजी हो, जेनजी सरकार हो, मान्नै पर्यो।
यो सरकार तपाईँको हो मान्नुहुन्छ?
किनभने किन पनि मान्नुपर्छ भने फेरि मेरो उपस्थिति थिएन भनेर मैले मान्दिनँ भनेर पाउँदिनँ। किन पनि भने जति साथीहरू त्यो आन्दोलनमा प्रत्यक्ष रूपमा खटिया थिए, जति जति शहीद भए, जति घाइते भए, अपाङ्ग भए, होइन, ती व्यक्तिहरूको त फेरि जुन रगत पसिना त बग्या छ नि त त्यहाँ त। अनि त्यही साथीहरूको अधिकांश त्यही साथीहरूको नेतृत्व र उहाँ त्यो साथीहरूको चाहिँ फेरि एजेन्डा बेचेर फेरि बाँकी साथीहरू है, उहाँहरू स्वतःस्फूर्त। अब मलाई दुःख परेपछि म पीडामा परेपछि त मेरो आवाज बुलन्दमा त म जान्छु नि त। तर कस्तो भइदियो भने त्यो साथीहरूको एजेन्डा बेचेर बाँकी साथीहरू पनि त्यही एजेन्डालाई आत्मसात गरेर जानुभयो, न्याय दिन्छौँ भन्नुभयो, सिंहदरबार जानुभयो, कता कता जानुभयो। अहिले हेर्नुहोस् अवस्था के छ।
अब यो जेनजीको सरकारको काम कारबाही शैलीसँग चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
गर्नुपर्ने हुनुपर्ने वास्तवमा त्यो चिज भएका छैन। हेर्नुहोस् है, हाम्रो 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 प्रमुख
गर्नुपर्ने के के कुराहरू गर्न सक्यो, के के कुराहरू हुन सकेको छैन, अलिकति मलाई भन्ने कुरा गर्नु।
यस जस्तै पहिलो माग के थियो, प्रत्यक्ष कार्यकारी निर्वाचित बनाएको थियो।
निर्वाचित प्रधानमन्त्री
अब प्रत्यक्ष कार्यकारी त हामीले एजेन्डामा चर्को रूपमा चाहिँ उठायौँ, तर प्रत्यक्ष कार्यकारी कसरी आउन सक्छ भन्ने कुरामा साथीहरूलाई ज्ञान भएन, चेतना भएन।
त्यो चेतना भएन हो।
अब त्यो आउनलाई पनि संविधान यस
त्यही भएर कथित भनिने, अहिले त कथित भन्नु छ, यद्यपि जेनजी नेता नै भनिन्छ उहाँहरूलाई, त्यही भएर संविधान फाल्ने कि च्यात्ने भन्ने दोधार त्यसरी उत्पन्न भयो।
हजुर एकदमै सुदन गुरुङकै भनाइ हो यो। त्यसकारण कस्तो भयो भने अब यो आन्दोलनपछि यो आन्दोलनको मर्म अनुसार चाहिँ एजेन्डा अनुसार काम हुनुपर्ने थियो, त्यो काम भएन। किनकि प्रत्यक्ष कार्यकारी सुशीला कार्कीले लागू गरेर हुने कुरा नै होइन, फेरि संविधान मार्फत जानु पर्यो।
नम्बर 1 बुँदामा प्रत्यक्ष निर्वाचनको चेतना चाहिँ
त्यसमा त निर्वाचन गर्नै पर्छ। निर्वाचन गरिसकेपछि तपाईँको चाहिँ शान्तिपूर्ण हिसाबमा निर्वाचन गर्ने, जनताले त्यो अनुसार आफ्नो चाहिँ उम्मेदवार खडा गर्ने, जिताएर पठाउने र अब त कुनै पार्टीले बहुमत लिएर आयो भने अब उनीहरूको एकल शक्ति भयो भने उनीहरूले चाहिँ संविधानलाई चाहिँ संशोधन गरेर प्रत्यक्ष कार्यकारीको व्यवस्था ल्याइसकेपछि अर्को पालिको चुनावमा त्यो लागू हुने कुरा।
संशोधन गरेर भएपछि
यो अहिले त यसलाई आधार बनाउने हो, आधार स्तम्भ तयार हुँदैछ, टेकेर जाने।
यसलाई टेकेर चाहिँ बनाउनु,
अब दोस्रो कुरा भनेको भ्रष्टाचारीलाई कारवाही भन्ने थियो, छान्ने कुरा थियो। अब एउटा छानबिन आयोग गठन गर्ने भन्ने कुरा थियो, त्यो पनि कहाँ पुगिरहेछ, के भइरहेछ होइन, त्यो काम हुन सकेकै छैन। फेरि किन पनि हुन सकेको छैन म भन्छु फेरि। अब जति पनि नाम मुछिया छन् ठुल्ठुला पार्टीका नेताहरू छन् अधिकांश है। सुशीला कार्की
तिनलाई छोयो कि माहौल थप तनावग्रस्त भन्नेवाला छ।
माहौल, फेरि माहौल त झन् तनावग्रस्त हुन्छ नि। हिजो त स्वतन्त्र रूपमा स्वतःस्फूर्त हिजो खटिएका जेनजी आएर गरे आन्दोलन त यत्रो भयो। अब सोच्नुहोस् त पार्टीका कति क्याडर छन्, कति कट्टर कार्यकर्ता छन्, भोलि तिनीहरू एउटा चाहिँ तपाईँको चाहिँ प्लान बनाएर, एउटा स्ट्राटेजी बनाएर भोलिका दिनमा विद्रोह गर्नु पर्यो भने हेर्नुहोस् त कति ठुलो चाहिँ विनाश हुन्छ, कति धेरै मान्छे मर्लान्। त्यो कुरा पनि हिक्का चाहिँ राख्नुपर्छ कि। त्यसकारण कस्तो हुन्छ भने एउटा विषम अवस्थामा
भनेपछि डरले सरकार चाहिँ भ्रष्टाचार नेताहरूमाथि हात हाल्न सकिरहेको छैन।
सकिरहेको छैन। किन पनि सकिरहेको छैन तपाईँ अख्तियारीमा हेर्नुहुन्छ होस्, निर्वाचन आयोगमा हेर्नुहुन्छ, सर्वोच्चमा हेर्नुहुन्छ, विभिन्न प्रशासनमा हेर्नुहुन्छ, हरेक ठाउँमा एमाले र काङ्ग्रेस अथवा एनजिओमा पनि क्या उहाँहरू निकट मान्छेहरू छन्। सुशीला कार्की आफै पनि एउटा काङ्ग्रेस पृष्ठभूमिबाट आउनुभएको मान्छे है, उहाँलाई पनि कति कुराहरूले विचारले कति कुरामा बन्धकमा पारेको छ हेर्नुहोस् है।
पृष्ठभूमि
त्यो बेला पनि मलाई जहाँसम्म लाग्छ माथिका शीर्ष नेताहरूकै एउटा आन्तरिक छलफलमा सुशीला कार्कीलाई बनाइया हो है। र कस्तो अवस्थामा आइन् भने सुशीला कार्की आफैले भनेकी छिन् त, म त पेन्डुलमको अवस्थामा आएँ, जेनजी भन्छ यो गर यो गर, उनीहरू अनसना बस्दिन्छन्, जबकि प्रत्यक्ष कार्यकारी यो झ्याप्प लागु हुने अवस्थै छैन। अब भ्रष्टाचारले कारवाही गर गर भन्छ, फेरि कारवाही गर्ने बित्तिकै फेरि त्यहाँ अर्को माहौल बन्छ, त्यहाँनिर उनले खुट्टा कमाइरहेको अवस्था छ। हेर्नुहोस् अहिले त बेसी कुराहरूमा, अहिले त खास ठ्याक्कै भन्ने भने नीतिमा काम गर्नु बेला हो, नीतिमा, किनकि हाम्रो अझै पनि कर्मचारी तन्त्र ध्वस्तै छ। हेर्नुहोस्, नेतालाई बढी गाली गर्नुभन्दा त बरु ब्युरोक्रेसीलाई बढी गाली गर्नुपर्छ क्या। फेरि ब्युरोक्रेसी फेरि नीति बिना चल्न सक्दैन, फेरि त्यो फेरि नेतामै फर्किनु पर्यो।
अनि ब्युरोक्रेसीलाई मात्रै गाली गर्दा गर्दा उल्टो मनोबल चाहिँ घटेको अवस्था छ आफैमा।
छ हजुर हो।
अनि ब्युरोक्रेसीलाई गाली गर्दा गर्दा हामीले पाउने चाहिँ के?
ब्युरोक्रेसीलाई गाली भनेर सराप्ने होइन। जसरी एजेन्डामा हामी आन्दोलन गऱ्यौँ, यत्रो बहस गऱ्यौँ, अब एउटा यस्तो एउटा चाहिँ फेज लिएर आउँ कि अब हामी कर्मचारी तन्त्रको विषयमा मात्रै बहस गरौँ न, एक हप्ता जति कर्मचारीको विषयमा निरन्तर आवाज उठाउँ, त्यहाँभित्र भएका भ्रष्टाचारका कुराहरू, त्यहाँ नियुक्तिका कुराहरू, राजनीतिक प्रतिशोधका कुराहरू हेर्नु न, सरुवा बढुवा कुरा कति सुनिन्छ नि त। हरेक कुरा त ती प्रशासनबाटै हो नि, हाम्रो त काम त नेताले गर्ने त होइन नि त, नेताले नीति बनाउनु पर्ने हो होइन, प्रशासनले त्यो हिसाबले काम गर्नुपर्ने हो होइन। त्यो भइरहेको छैन कि, यो एकदमै गिजोलिएको अवस्था छ। अब यसको पार कसरी लाग्छ भने चुनाव हुनुपर्छ फागुन 21 गते, र सकेसम्म एकदमै पोटेन्सियल अनि दूरदर्शी र राजनीतिक चेत र त्यो पोलिटिकल बार्गेनिङ र पोलिटिकल त्यो एउटा कुटनीति भएको नेता आइदियो र उसलाई सर्वस्व जनताहरूले चाहिँ समर्थन गरेर सरकार बन्यो भने बहुमत त यसै पनि मलाई कुनै पनि पार्टीले ल्याउँछ जस्तो लाग्दैन। भोलिको दिनमा गठबन्धन सरकार बन्नै पर्छ होइन।
ल्याउँदैन त्यो। अब
त्यो अवस्थामा यति गाह्रो छ कि यो कुरा अझै पनि पर्खिनु पर्ने बेला छ। यो सबै कुरा विश्लेषण गर्नको लागि अझ हेर्नुहोस्, चुनावको नजिक नजिकको समयमा माहौल यतिसम्म तपाईँको चाहिँ भयानक हुन्छ कि त्यो हामीले सायद त्यो कल्पना पनि नगरेर आउन सक्छौँ कि। अब उस्तै गरी मान्छे काटाकार, मारामार, डकैती, लुटपाट, योभन्दा बढी घटनाहरू चाहिँ घट्न सक्ने चाहिँ मैले देखिरहेको छु।
तपाईँलाई किन त्यस्तो लाग्छ कि चुनावको सङ्घारमा त्यस्ता घटनाहरू हुन्छ?
किन घट्छ जस्तो लाग्छ भने
तपाईँले यो भन्नुभयो त सरकारले चाहिँ सुरक्षा व्यवस्थापनमा पनि काम गर्न सकिरहेको छैन भन्ने कुराको सङ्केत हो नि त, होइन?
यस्तो हो नि त, सरकारले आफ्नो हिसाबले काम गर्छ, सुरक्षा निकाय आफ्नो हिसाबले खटाउँछ, निर्वाचन आयोगको आफ्नो भूमिका हुन्छ हेर्नुहोस् है। तर कस्तो हुन्छ भने सरकारमा गएका मान्छेहरू पनि को कसका छन्, को को निकट छन्, निर्वाचन आयोगमा नियुक्त गरेका मान्छेहरू कुन कुन पार्टी निकट छन्, राइट। त्यसपछि आएर त्यो बेलामा अहिले त के नेकपा एमाले अहिले भन्नको लागि चाहिँ हामी निर्वाचन लागि तयार छ, तर त्यो खालको शान्तिपूर्ण वातावरण चाहिँ सिर्जना गरिदिनुपर्छ भनेको छ। किनकि अझै पनि हजारौँ हतियारहरू बाहिर छन् हेर्नुहोस् है, अझै पनि तपाईँको चाहिँ अपराधीहरू बाहिर छन्। अब अहिले टिकटकै बाँडफाँडको कुरामा कति गाह्रो हुन्छ, सिफारिस, उम्मेदवार चयन कुरा, हरेक कुरामा पार्टीभित्रै आन्तरिक कलह हुन्छ हेर्नुहोस्। पार्टी त अझै पनि भित्रभित्र यो टुटफुट हुने बेला हो कि जस्तो लाग्छ। तर र चुनावको सङ्घारमा जाँदै गर्दाखेरि नेता त कुनै पनि हारमा, कुनै पनि हालतमा उनीहरू हार्न चाहँदैन। हार्न नचाहेपछि प्रतिद्वन्द्वीलाई हराएर हुन्छ कि धम्काएर हुन्छ कि कसरी हुन्छ, उनीहरू जान्छन्, त्यो पराकाष्ठ उनीहरूले नाग्छन्। किनकि पछिल्लो तपाईँले चाहिँ राजनीतिक घटनाक्रम, पछिल्लो निर्वाचन हेर्नुहोस् त, बुथ कब्जा भएको, मतपत्र चाहिँ तपाईँको चबाइदिएको लगायत थुप्रै कुराहरू छन् नि त होइन। अब त्योभन्दा त अहिले भयावह सिनारी बनेन त, किनकि अब त उम्मेदवार भएर चयन गरेर आउने कुराले त सरकार बन्ने कुरा त एकदम यो त do or die फेजमा सबैजना छन् क्या। त्यसकारण अबको चुनाव सकेसम्म शान्तिपूर्ण हुनुपर्छ र सुविवेकले भोट हाल्नुपर्छ, सबैजनालाई भोट हाल्ने अधिकार दिनुपर्छ र नेताहरूले पनि त्यो अनुसार चाहिँ फेसिलिटेट गर्नुपर्छ जस्तो लाग्छ। किनकि अहिले तर्किने बेला होइन, यो देश बनाउने बेला हो जस्तो लाग्छ मलाई।
अब म तपाईँको सङ्गठन र तपाईँकै पार्टी, निकटको पार्टी, आस्थाको पार्टीतिर आउन चाहन्छु।
हुन्छ,
लगभग 18-20 वटा समूह मिलेर नेपाली कम्युनिस्ट पार्टी भएको छ।
हजुर हजुर,
त्यसको एउटा भातृ सङ्गठनको रूपमा आधिकारिक रूपमा तपाईँहरू त्यसको एउटा भातृ सङ्गठन बन्दै हुनुहुन्छ
बन्दैछौँ होला, त्यो प्रक्रियामै होला। अहिले हामी एउटा शुभेच्छुक, एउटा शुभचिन्तक, एउटा रेड फोर्स हो, युवा नवयुवाहरूको एउटा साङ्गठनिक, एउटा वैचारिक एउटा समूह हो।
हो। अहिले चाहिँ तपाईँहरू शुभेच्छुक सङ्गठन मात्रै हुनुभयो, तर तपाईँहरू भिलो चाँडो त अब त्यसको आधिकारिक भातृ सङ्गठन नै हो।
हजुर, यो हुन्छ नै अथवा हुनुपर्छ भन्ने हामी त्यो लाइनमा छौँ। किनभने यो हामी पार्टीकै निम्ति या पार्टी मार्फत देशकै निम्ति समाजसेवा, यो राजनीति भनेको समाजसेवा हो, निस्वार्थ त्यो गरि नै रह हो। तर कस्तो हुन्छ भने भोलिका दिनमा हाम्रा एजेन्डा भनेको जेनजीकै एजेन्डा हो क्या। त्यो प्रत्यक्ष कार्यकारी, भ्रष्टाचार, तपाईँको चाहिँ मेरिटोक्रेसी सबै हेर्नुहोस्, यो सबैको साझा एजेन्डा हो। यो पनि हामीले त बारम्बार यो कुराहरू चाहिँ उठाइरहेका छौँ र पार्टीले पनि त्यसलाई एक हिसाबले अहिले हरेक ठाउँमा हेर्नुहोस् न, जेनजी तपाईँको चाहिँ यो हामीले मुस्कान खातुन केन्द्रीय सदस्य हुनुभयो अहिले तपाईँको
जेनजीको एउटा माग भनेको पार्टी पुनर्गठन पनि हो, होइन? त्यति बेला त्यो
हो। यसो छ, जेनजीको फेरि प्रमुख एजेन्डा पार्टी पुनर्गठन होइन, यो त उनीहरूले बोकेका मुद्दा होइन, यो त हामीले बोकेका एजेन्डा, हामी विचार मान्ने शुभेच्छुकले पार्टीको बटम लेयरमा भएको जुन हामी जत्था छौँ नि, नवयुवा युवा जुन जत्था, हाम्रो माग हो यो चाहिँ।
बहसमा बहस
यो सारा जेनजीको माग होइन, किनकि सारा जेनजीहरू लगभग अधिकांश जेनजीहरूले अझै पनि त पार्टी नेता राजनीति भनेपछि एउटा छिछि दूर दूर गर्ने अवस्था छ। यो त हाम्रो माग हो, नितान्त जेनजी रेड फोर्सको माग हो। पार्टीलाई पुनर्गठन गरेर पार्टीका हरेक तह तब्कामा सुदृढ गरेर अब चाहिँ जेनजी एजेन्डामा एलाइन भएर जानुपर्छ। भोलिका दिनमा हाम्रो एजेन्डा हाम्रो मर्म विपरीत काम हुँदै गयो होइन, अथवा चाहिँ पार्टीकै जुन एजेन्डा थियो 52-53 सालमा बोकेको एजेन्डा थियो, त्यो एजेन्डाबाट अब पर पर गयो भने त अब सुध्रिने र अब क्षमा दिने ठाउँै छैन नि, त्यो do or die phase हो। त्यस कारण हामीले पार्टीलाई यो कुरामा स्पष्ट रूपमा भनेका छौँ।
आगामी निर्वाचनमा चाहिँ प्रचण्डले चुनाव लडेको देख्न चाहनुहुन्छ कि विश्राम लियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
यस्तो छ, यदि अहिले परिस्थिति अलिकति फरक भएर साँच्चीकै जनतामा एउटा चेतना आएर र सारा जेनजीहरू एक ढिक्कामा बसेर त्यसको नेतृत्व कुनै एउटा सक्षम, सबल, दूरदर्शी, वैचारिक, वैज्ञानिक भनौँ एउटा क्यापेबल एउटा युवा भएको भए ठुलो आशा हुन्थ्यो है। तर कस्तो देखियो भने पछिल्लो जति जति यो हामी जेनजी आन्दोलनबाट जस 22-23बाट हामी पर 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 जाँदैछौँ, त्यसको जेनजी आन्दोलनको मर्म पनि बिर्सिदिएका छौँ होइन। 78जना मर्दै गएर त उस्तै पऱ्यो, 78जनाको नाम पनि कसैलाई याद छैन, यहाँ मरेर जानु गइसक्यो हेर्नुहोस् होइन, बिर्सिन लागिसक्यो त अहिले त।
त्यो सङ्ख्या नै बिर्सिन लागिसक्यो।
अनि यता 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 आयो, विभाजन हुने कुराहरू बढी बढी आफ्नो स्वार्थ परिपूर्ति गरेको अवस्था देखियो होइन। हिजोको दिनमा मिराज ढुङ्गानालाई सबैजनाले वाह वाह गरे हो नि त। अब अहिले उहाँ
किन उनी एक्लिने अवस्था आयो?
यस, किनकि राजनीति जो कोहीको बसको कुरा होइन क्या, मैले भने नि इन्फ्लुएन्सर फरक कुरा हो, डाक्टरी फरक कुरा हो, सामाजिक अभियन्ता हुनु फरक कुरा हो र राजनीतिकर्मी हुनु फरक कुरा हो क्या। तर यहाँ कस्तो देखियो भने जसको बढी अनुहार बिक्छ, जसलाई बढी लाइक कमेन्ट सेयर आउँछ, जसलाई बढी जनताले हेर्छन्, अहिले त्यही व्यक्तिहरूलाई एउटा मुख बनाएर, एउटा फेस बनाएर पार्टीहरूले युज गरिरहेछन्।
नेतृत्व हो।
त्यस्ता व्यक्तिहरू पनि धेरै इन्ट्रेस्ट, आफ्नो स्वार्थ पुरा हुने हिसाबले कोही साथीहरू राष्ट्रवादीतिर जानुभयो, कोही साथीहरू राजावादी भन्नुहुन्छ, कोही साथीहरू आफै पार्टी खोल्नु भएको छ र आफै पार्टी खोलेर जाने साथीहरूलाई चाहिँ फेरि सम्मान छ कि फेरि मलाई यसरी छ। अनि यो यत्रो अवस्थामा अब न जेनजीमै त्यो सुधार देखेँ मैले, न त्यो राजनीतिक चेत देखेँ हेर्नुहोस्, न त्यो दूरदर्शिता देखेँ मैले। सरकारको हालत पनि त्यस्तै भयो, यो व्यवस्थामै जस्तो मान्छे गयो नि त्यस्तै हुने अवस्था भएपछि हामीले सबै कुराहरू चाहिँ चेन्ज गरेर जानुपर्ने अवस्था छ। र पार्टीमा पनि अलिक कस्तो छ भने जनताले चाहेर पार्टीको संयोजक अध्यक्ष हुने भन्ने कुरा होइन, यो पार्टीभित्रको आन्तरिक लोकतन्त्र हो। पार्टीभित्र बहुमतले यदि प्रचण्डलाई चाहिँ अझै पनि हामीलाई नेतृत्व गर्नुहोस् भन्यो भने बाँकी जनता अथवा बाँकीले कराएर त्यसको कुनै औचित्य पनि हुँदैन। त्यसकारण अहिले पार्टीलाई, कम्युनिस्ट घटकहरूलाई र देशलाई नै एउटा सेफ ल्यान्डिङमा लान सक्ने त्यो कूटनीतिज्ञ, त्यो खालको डाइनामिक नेता र आजभन्दा 20-21 वर्ष अघिदेखि अब जेनजीकै एजेन्डा भनौँ, खास जेनजीको एजेन्डा प्रचण्डले चोरे भन्छ, तर म के भन्छु भने प्रचण्डको एजेन्डालाई हामीले आत्मसात गरे हो, जुन प्रत्यक्ष कार्यकारी थियो यो कुरा हो नि त। यो कुरा त चर्को कराएर धेरै बोलेर अब अथवा धेरै कुराहरू अफवाह फैलाएर त्यो सत्य मर्दैन हेर्नु।
मैले सुनेको। कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। म केही पात्रहरूको नाम लिन्छु अनि तपाईँले चाहिँ उहाँ तपाईँको दृष्टिकोणमा, किनकि तपाईँ जेनजीकै यो विभिन्न कार्यक्रमहरू अभियानमा आबद्ध भएको हुनाले तपाईँको दृष्टिकोण मात्रै जान्न खोजेको।
हजुर,
जस्तो सुदन गुरुङलाई तपाईँले एक शब्दमा व्याख्या गर्नु पर्यो भने कसरी व्याख्या गर्नुहुन्छ?
अल्पज्ञानम भयङ्करम भन्छ नि, तपाईँको लिटल नलेज is dangerous, म त्यही भन्न चाहन्छु।
बालेन शाह,
आशाको दियो जस्तो लाग्छ मलाई।
रवि लामिछाने,
एउटा हक्की स्वभावको नेता चाहिँ हो मान्छु त्यतिमा, हक्की एउटा जोस जाँगर होइन, हक्की स्वभावको हक्की, यसले जनताले सबैभन्दा बढी सर्वाधिक रुचाएको एउटा पात्र हो।
कुलमान घिसिङ, केपी ओली
केपी ओली चाहिँ अधिकांश जनताले नै नरुच्याएको र सबैभन्दा घृणित नेता चाहिँ केपी ओली हो।
र पुष्पकमल दाहाल प्रचण्ड।
एउटा सेफ ल्यान्डर हो जस्तो लाग्छ मलाई। एउटा चाहिँ हुन्छ नि एकदमै सहज रूपमा र तपाईँको चाहिँ एकदमै हुन्छ नि सेफ ल्यान्डिङ गर्ने यो देशलाई चाहिँ अब चाहिँ ठ्याक्कै सबै कुरा ब्यालेन्स गर्न सक्ने खालको र डाइनामिक नेता चाहिँ मलाई पुष्पकमल दाहाल प्रचण्ड लाग्छ अनेस्टली अनिवार्य।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, समय दिनु, त्यसै तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much for your time.